जुन अभियान छ त्यसमा एकदम लागि परिरहेको भएको छ। त्यसै गरी भर्खरै एउटा सुन्दर नृत्य हामीले हेऱ्यौँ, त्यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद अनि उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। लागु औषध नियन्त्रणमा युवा विद्यार्थीको भूमिकाको विषय जुन अहिले हामी यहाँ अन्तर माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा यहाँ जमघट भएका छौँ। आजको यस कार्यक्रमका सभाध्यक्ष म युवा अभियन्ता भन्छु उहाँलाई, the rising युवा क्लब, the rising star youth क्लबका अध्यक्ष कृष्ण गुरुङज्यू, त्यसै गरी प्रमुख अतिथि इलाका प्रहरी कार्यालय डाँडा भक्तपुरका प्रमुख श्रद्धेय प्रहरी नायब उपरीक्षक श्रीमान गोविन्द गुरुज्यू, त्यसै गरी पोखरा लेखा 27 वडा अध्यक्ष आदरणीय दाजु पूर्ण बहादुर गुरुङज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका उपाध्यक्षज्यू, लागु पदार्थ नियन्त्रण तथा समाज सुधार आमा समूहका अध्यक्षज्यू, रिकभरी नेपालका अध्यक्ष शिव नेपालीज्यू, सामुदायिक सेवा केन्द्र लेखनाथ र कालीका अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो यो कार्यक्रमको निमन्त्रणलाई सहर्ष स्वीकार गरी आउनुभएका विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, आजको निर्णायक मण्डलज्यूहरू, त्यसै गरी आमा समूह युवा समूहलाई म यहाँ प्रत्यक्ष रूपमा देखिरहेको छु। त्यसै गरी सहभागी विद्यार्थी भाइ बहिनीहरू सबैलाई म अग्रज भन्न चाहन्छु र हामी सबै उपस्थित जति पनि यहाँ छौँ सबैलाई म जय नेपाल अनि धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी साह्रै खुसी लागेको छ जुन यो वक्तृत्व कला प्रतियोगिता हामी यहाँ गरिरहेका छौँ, यो कास्की जिल्लामा यो चौथो चरणको वक्तृत्व कला प्रतियोगिता हो र भव्य पनि र सभ्य पनि अहिलेसम्म त्यही जस्तो लाग्छ मलाई। यसको लागि विशेष गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो कार्यक्रम सम्पन्न गर्नको लागि जसले भूमिका खेल्नु भएको छ उहाँलाई म भित्रीदेखि नै, भित्री मनदेखि नै यहाँहरूप्रति नतमस्तक भएको जानकारी गराउन चाहन्छु। अब यहाँ सबैलाई थाहा छ, पछिल्लो समयमा लागु औषधको समस्या दिनानुदिन रूपमा बढ्दै गइरहेको छ। शिव नेपाली सर यहीँ हुनुहुन्छ, रिकभरी नेपालको अध्यक्ष। उहाँकै भाषालाई चोरेर भन्नुपर्दा 17 वर्ष अगाडि 17 जनाको सङ्ख्यामा रहेको लागु औषध प्रयोगकर्ताको सङ्ख्या अहिलेको समयमा आएर लगभग लगभग 10,000को सङ्ख्यामा हाम्रै कास्की जिल्लामा हाम्रै भाइ बहिनीहरू लागु औषधको कुलतमा फस्नु भएको छ। 2069को डाटालाई अध्ययन गर्ने हो भने पनि 6,917, जसमा 503 जना महिलाहरू कडा खालको लागु औषध हाम्रै कास्कीको दिदीबहिनी दाजुभाइहरूले प्रयोग गर्नुभएको छ। 11.36% दरले वार्षिक वृद्धि दर भइरहेको छ। अब विचार गर्नुहोस्, अब पनि लागु औषधको विषयमा हामीले नबोल्ने हो भने, लागु औषधको विषयमा हामीले नसोच्ने हो भने, हामी सबै नमिल्ने हो भने अबको 20 वर्षपछि त्यो सङ्ख्या कति पुग्छ? र त्यसपछि हामीले हाम्रो समाज कुन दिशातर्फ अगाडि बढ्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। निकै डरलाग्दो अवस्था छ। हुन त लागु औषध यो कास्की र पोखराको त समस्या होइन, यो विश्वव्यापी पनि समस्या छ। लगभग 3 करोडभन्दा बढी मानिस प्रत्यक्ष रूपमा यो कडा खालको लागु औषधको प्रयोग विश्वभरि गरिरहेको छ। र नेपालमा मात्र पनि अहिले पछिल्लो डाटा अनुसार लगभग 1.5 लाखदेखि 2 लाखसम्मको हाराहारीमा हाम्रै नेपालमा कडा खालको लागु औषध प्रयोग गर्ने हाम्रै भाइ बहिनीहरू, हाम्रै दाजुभाइहरू हुनुहुन्छ। तसर्थ म यही लागु औषध नियन्त्रण ब्युरोमा कार्यरत गरेको 2 वर्षभन्दा बढी भइसक्यो र पछिल्लो बुझ्दै जाँदा, अध्ययन गर्दै जाँदा, सबै कुरा सिक्दै जाँदाखेरि यो लागु औषधको अवस्था यति डरलाग्दो र विकराल रूपमा देखियो ताकि अब यसरी मात्र नहुँदैन। विशेष गरी प्रहरीको कुरा गर्नुहुन्छ भने प्रहरीले सप्लाई कन्ट्रोलमा विशेष ध्यान दिन्छ। सप्लाई कन्ट्रोल भन्नाले लागु औषधको कारोबार जसले गर्छ, लागु औषधको उसर्जन जसले गर्छ, बिक्री जसले गर्छ, उत्पादन जसले गर्छ, त्यसलाई प्रहरीले कारवाही गर्छ। र यसमा प्रहरी सफल पनि भएको छ। तपाईँले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत अध्ययन गर्नुभयो भने भएका 100जना व्यक्तिमा 70 जनाभन्दा बढी हामी लागु औषधको मुद्दाका हाम्रै भाइ बहिनीहरू पाउँछौँ। तपाईँ जिल्ला कार्यालयमा गएर तपाईँले हेर्नुभयो भने सबै मुद्दालाई छोडेर लगभग 40% भन्दा बढी मुद्दाका जति पनि कारागारमा रहेका भाइ बहिनीहरू छन् त्यो लागु औषधमा सम्बन्धित छन्। त्यो कसरी भयो भन्दा प्रहरीले सम्बन्धित। यसको अर्थ प्रहरीले मान्छे पक्राउ गर्ने क्रममा पछि परेको छैन।
तर यति हुँदा हुँदा पनि समस्या समाधान भएन नि त। यसको लागि प्रहरी एक्लैले पनि के गर्न सक्दो रहेछ, हामी सबै समुदाय र प्रहरी अगाडि बढेर अगाडि मिलेर अगाडि बढ्न सकेमा यसले केही हदसम्म पनि हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने उद्देश्यले, भन्ने लक्ष्यका साथ विशेष गरी म धन्यवाद दिन चाहन्छु।